बाजेले चाहिँ मोमो पनि खाने अरे, दाँत पनि दुख्यो भन्छ होइन, त्यही भएर चाहिँ म आज बनाइदिन्छु न्युटेलाको मोमो। एकदमै सजिलो अनि मिठो। यसको लागि चाहिँ पहिला न्युटेलालाई भिजाउने, त्यहाँबाट स्प्रिङ अनियन, प्याज, हल्का अजिनोमोटो, नुन लगाएको छु, त्यहाँबाट तेल लगाएको छु, त्यति नै हो। अन्त चाहिँ यसलाई मैले ड्यामकी ड्याम बेल्नु थालेँ। न्युटेलामा चाहिँ खास चाहिँ मुन्टा हुनुपर्ने कि, यस्तो दामी हुन्छ नि, बब्बालै हुन्छ। मैले मुन्टा र न्युटेलाको कम्बिनेसन त्यतिको मोमो चाहिँ कहीँ खाएको छुइनँ सब्जीभरिमा। इजरायलमा चाहिँ इस्कुसको मुन्टै पाउँदैन होइन, त्यही भएर चाहिँ मैले स्प्रिङ अनियन ज्यादा मात्रामा लगाएको छु है। अनि हेर्दै हेर्दै मोमो पनि पाक्यो। अनि म चाहिँ अचार बनाउनुपट्टि लागेँ। अचार चाहिँ मैले छुर्पीको अचार बनाएको छु। यस्तो मिठो भएको थियो नि यो अचार पनि। ल, मलाई मोमोसँग चाहिँ छुर्पीको अचार एकदम मिठो लाग्छ। बाजेले चाहिँ पिरो खाँदैन, त्यही भएर खिनासँग दिएँ। खिना चाहिँ यो तिलको बनाउँछ है, इजरायलीहरूले पुरा खान्छ। अनि म पनि खाइरहेको, आमामा यस्तो मिठो भएको थियो नि यो मोमो चाहिँ, मैले ढाँटेको चाहिँ होइन। तपाईँहरूले पनि डेफिनेटली ट्राई गर्नु होला न्युटेलाको मोमो, यस्तो मिठो हुन्छ। तपाईँले इस्कुसको मुन्टा पाउनुहुन्छ भने चाहिँ त्यो लगाएर खानु पनि सक्नुहुन्छ है। अनि हिजोको भिडियो चाहिँ मैले त्यतिकै बनाएको थिएँ है, र तपाईँहरूलाई कसैलाई मैले हर्ट गर्नु चाहेको होइन, र त्यो भिडियो फ्लोमा निस्किहाल्यो, गल्ती भए माफ गरिदिनु होला गाइज। र तपाईँहरूको यति धेरै माया अनि सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दै र आजको भिडियो यति नै। Thank you so much guys, bye bye, take care.